नमस्कार दर्शकवृन्द, म आज तपाईलाई कृतिपुर देखि रत्नपार्कतर्फ लिएर जाँदैछु। यो कृतिपुर बजार। अब हामी कृतिपुरबाट निस्कँदैछौँ र यो कृतिपुरले हामीलाई आउँदा स्वागत गर्छ भने फर्कँदा बिदाई गर्छ। यो हामी यहाँदेखि रत्नपार्क पुग्नको लागि पैदल हिँड्यौँ भने हामीलाई करिब 1.5 घन्टा लाग्छ भने यदि जाम भएन र तपाईँ कुनै सवारी साधनमा हिँड्दै हुनुहुन्छ भने यो आधा घन्टाको बाटो हो। त्यसैले दर्शकवृन्द, हामी तपाईलाई यो कृतिपुर देखि रत्नपार्क जाँदा हामी यो बाटो जो त्रिभुवन विश्वविद्यालयको बाहिरी भागबाट झरिरहेको तल धोबीघाटतर्फ झरिरहेको बाटो हामी ओह्रालो लागिरहेका छौँ। हालसालै यो कालो पत्रे गरेकोले यो बाटो स्मुथली अगाडि बढिरहेको छ र हामी अगाडि बढिरहेका छौँ। हामीले दर्शकवृन्दहरूलाई विभिन्न रुटहरूको जानकारी दिने क्रममा आज कृतिपुर देखि रत्नपार्कको रुटलाई छानेका छौँ र देखाउँदै गइरहेका छौँ। यहाँ त्रिभुवन विश्वविद्यालयमा पढ्न हाम्रा देशैभरका धेरै साथीहरू आउने गर्नुहुन्छ र यो कृतिपुरमा नै धेरै बस्नुहुन्छ उच्च शिक्षाको लागि र उहाँहरू यहाँ पढ्न आइराखेको समयमा यही ठाउँ, यही कृतिपुरमै डेरा गरी बस्ने हुनाले धेरैलाई सहरको विभिन्न ठाउँमा जानको लागि धेरै जानकारी नहुन सक्छ। त्यसैले जानकारी दिने उद्देश्यले पनि हामीले विभिन्न रुटका बाटोहरूलाई देखाइरहेका छौँ। देखाउँदा तपाईलाई दुई किसिमको फाइदा हुन सक्छ। एउटा, तपाईँ पैदल हिँड्दै हुनुहुन्छ भने पनि यो बाटो प्रयोग गरेर हिँड्नुभयो भने तपाईँ सहजै रत्नपार्क पुग्न सक्नुहुन्छ। होइन, तपाईँ आफ्नो सवारी साधन जीप, कार, मोटरसाइकल लिएर हिँड्दै हुनुहुन्छ भने पनि बाटोमा कस्तो कस्तो ठाउँहरू आउँछन् भन्ने कुरो तपाईलाई यसले प्रस्ट्याइदिनेछ। त्यसैले तपाईलाई यो भिडियोले साथ सहयोग गर्ला भन्ने हामीले अपेक्षा लिएका छौँ। मेरो एक्लो यो प्रयासमा तपाईहरूलाई यो कस्तो लागिरहेको छ त्यो तपाईहरूले कमेन्ट, सब्सक्राइब, लाइक गरेर सहयोग गर्न पनि सक्नुहुनेछ। अब हामी बिस्तारै बिस्तारै बल्खुतर्फ अगाडि बढिरहेका छौँ। यो बाटो दक्षिणकाली, फर्पिङ, हेटौडा, टौदह तर्फबाट आउने सवारी साधनहरूले पनि प्रयोग गर्ने गर्छन्। त्यसैले कृतिपुरबाट निस्केको करिब 1 किलोमिटरमै यो मुख्य सडक भेट्न सकिन्छ र हामी यहाँदेखि बल्खु चोकमा पुगिसकेपछि त्यहाँ चक्रपथ भेट्छौँ र चक्रपथबाट हामी चक्रपथभित्रको क्षेत्रतर्फ भित्रिनेछौँ र हामी अब करिब चक्रपथनिर आइपुग्यौँ। यो बल्खुको चोक हो र हामी यहाँदेखि सिधा अगाडि बढिरहेका छौँ र यहाँदेखि यो चक्रपथको भित्री लाइन दायाँतर्फ मोड्दै गइरहेका छौँ र यहाँ हामी मोडिसकेका छौँ र यहाँ यो पुल क्रस गरिसकेपछि अब बायाँतर्फ मोडिन्छौँ। यो बायाँतर्फ मोडिसकेपछि हामी अगाडि बढ्यौँ। अब हामी चक्रपथभित्र अगाडि बढिरहेका छौँ। तपाईहरूले यदि साइकल पनि चलाउँदै हुनुहुन्छ भने यो भिडियोको सहयोगमा तपाईहरू रत्नपार्क सजिलै पुग्न सक्नुहुनेछ। हामी यहाँनिरबाट दायाँको बाटो प्रयोग गर्यौँ भने पनि टेकुको पछाडिको साइड जो बागमतीको किनारतर्फ को बाटो भएर जान सक्छौँ, तर तपाईहरूलाई आज मुख्य बाटो हुँदै रत्नपार्क लिएर गइरहेको छु। अब हामी काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण तरकारीको हब जो कालीमाटी तरकारी बजार नजिकैको चोकमा पुग्दैछौँ र यो कालीमाटी बजारले उपत्यकाको धेरै ठाउँहरूको मागलाई पुरा गरिरहेको सबैलाई जानकारी नै होला। दर्शकवृन्द, यो अगाडि देखिरहेको यो कालीमाटी तरकारी बजारको चोक हो र यसको बायाँतर्फबाट आउने सवारी साधन भनेको यो कलङ्की सोल्टीमोड हुँदै आउने गाडीहरू हुन्छन् र हामी त्यसबाट दायाँतर्फ मोड्यौँ र अगाडि बढ्यौँ र हामी यो बायाँतर्फको बाटो छोडिदियौँ र हामी दायाँतर्फकै मुख्य बाटो प्रयोग गरेर अगाडि बढ्यौँ। र यो विष्णुमतीमाथि रहेको पुल हो। यो पुलबाट पनि हामी अगाडि बढिसकेका छौँ। अब हामी टेकुतर्फ आइसकेका छौँ। हामी यसरी मुख्य बाटो नछोडेर अगाडि बढिरह्यौँ भने कृतिपुर पुग्नको, कृतिपुरदेखि रत्नपार्क पुग्नको लागि असजिलो भन्ने छैन, सजिलै जान सकिन्छ। तपाईँहरू यसमा सार्वजनिक यातायात मार्फत पनि अगाडि बढ्न सक्नुहुन्छ। यो हामी यहाँबाट पनि अगाडि बढ्यो, टेकुको यो चोकबाट पनि अगाडि बढेका छौँ र हामी अब त्रिपुरेश्वर चोकतर्फ अगाडि बढिरहेका छौँ। मेरो यो एकल प्रयास र मलाई लागेको कसैलाई कुनै पनि यो काठमाडौँभित्र छिर्नुभयो र कहीँ हिँड्न खोज्नुभयो भने सानो भए पनि जानकारी होस् भन्ने उद्देश्य लिएर यो त्यस्ता व्यक्तिहरूको लागि मैले यो भिडियो बनाएको हुँ। र यहाँ रहनुहुने यहाँको स्थायी बासिन्दाहरूको लागि यो ठट्यौलोको विषय बन्ला, तर जो नयाँ हुनुहुन्छ उहाँले यो भिडियो राम्रोसँग फलो गरेर हिँड्नुभयो भने रत्नपार्क पुग्नलाई कीर्तिपुरमा रहेका कुनै पनि साथीहरूलाई समस्या पक्कै हुने छैन। अब हामी आयौँ यो त्रिपुरेश्वरको चोकमा आयौँ र हामी यहाँबाट बायाँतर्फ मोडिँदैछौँ र अगाडि हामीले दशरथ रङ्गशाला पनि देखिरहेका छौँ र मर्मत हुने क्रममा छ। नेपालको सबैभन्दा पुरानो र राम्रो रूपमा रहेको यो दशरथ रङ्गशालालाई मर्मत गरिरहेको हुनाले अहिले त्यति राम्रो छैन। हामी बायाँतर्फको बाटो भएर माथि उकालो लागिरहेका छौँ। थोरै उकालो हामी लाग्यौँ भने हामी यसको दायाँ साइड पर्खालभन्दा भित्र नेपाल आर्मीको मुख्यालय हो।
हामी सुन्धारातर्फ हिँडिरहेका छौँ। अब हामी यो नयाँ सडकको अगाडिको आकाशे पुलभन्दा क्रस गर्यौँ र नयाँ सडकलाई पनि हामीले छोड्यौँ। नयाँ सडक हामी बायाँतर्फ लागेको भए हामी नयाँ सडक पुग्थ्यौँ, यानि कि न्यु रोड भनेर परिचित छ यो। अब हामी वीर हस्पिटल नजिकैको आकाशे पुलबाट अगाडि बढिरहेका छौँ र अब नजिक नजिक पुगिसकेको हुनाले अब सबै भिडियो तपाईहरूलाई देखाइसकेका छौँ। यो वीर हस्पिटलबाट मानिसहरू ओखती गरेर यो जथाभावी बाटो क्रस गरेको पनि देख्नुभयो। अब हामी यहाँ अन्डरग्राउन्ड सबवे क्रस गऱ्यौँ र हामी दायाँतर्फ मोड्यौँ। यो दायाँतर्फ हो यो रत्न पार्क। तपाईँ जो कोही पनि यहाँ रत्न पार्क आउनुभयो भने काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रमा जानको लागि यस रत्न पार्कबाट पनि धेरै गाडीहरू पाउनुहुनेछ भने यसको नजिकै पुरानो बस पार्क छ, त्यसबाट पनि जान पाउने हुनेछ र केही क्षेत्रमा यसरी जान सकिन्छ भनेर यहाँ एउटा डिस्प्ले बोर्ड राखिएको छ। तपाईँ यो राम्रोसँग पढ्न सक्नुहुन्छ। कमसेकम यो महानगरले यो एउटा राम्रो काम गरेको देख्न पाइएको छ। तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।